अब मैले यस्तो दुःख गरेको छ, पछि पोर्चुगल मलाई पनि बोलाउनु पऱ्यो, त्यति कुरा हो।
सो गाइज, अब हामी पोर्चुगल जान नसके पनि आकाश भाइको लगेज पोर्चुगल जाँदैछ। यदि तपाईँले यहाँबाट सामान पठाउँदै हुनुहुन्छ भनेदेखि के के चाहिने रहेछ भनेदेखि। So hey guys, welcome back to new vlog from Romania Bucharest. थाकेर लोद भएको अवस्थामा होइन, अब थाकेको बेला भ्लग बनाउनु पऱ्यो। के भन्दाखेरि आज फेरि टक्क कन्टेन्ट आयो क्या, कन्टेन्ट आयो त छोड्नु भएन। चाहिँ हाम्रो आकाश भाइको लगेज, आकाश भाइ अस्ति नै पहिलाको भ्लगहरूमा आएको थियो, तपाईँहरूलाई थाहै छँदैछ। ऊ पोर्चुगल गएको 4-5 महिना भइसक्यो क्या, अनि 4-5 महिना भइसक्यो उसको लगेज चाहिँ अहिलेसम्म कुरियर गरेको थिएन टाइम नभएर। अनि अब आज चाहिँ टक्क उसको लगेज कुरियर गर्ने, रोमानियाबाट ऊ चाहिँ त्यो सेन्जेन हुनुभन्दा अगाडि नै गएको हो कि पोर्चुगल। अनि त्यो भएर यो लगेज चाहिँ टक्क उसको कुरियर गरिदिनु पऱ्यो। कामबाट भर्खर आएको, 6:30 भइसकेको छ। अब यो कुरियर गर्दाखेरि के के डकुमेन्टहरू चाहिँदो रहेछ, के के चाहिँदो रहेछ, सबै म कुरियरको बारेमा आजको भिडियो चाहिँ त्यही इन्फर्मेटिभ हुन्छ भनौँ तपाईँहरूलाई। किनभनेदेखि तपाईँहरू रोमानियादेखि कुनै अरू देशमा सामानहरू पठाउँदै हुनुहुन्छ भनेदेखि के के क्राइटेरिया हुँदो रहेछ अनि कति के कस्तो पैसाहरू लाग्दो रहेछ, के त्योहरू सबै डिटेलमा म भनिदिनेवाला छु। आजको यो भ्लगमा चाहिँ डिटेलमा सबै आउँदैछ, त्यही भएर आजको भिडियो चाहिँ नछुटाइ हेर्नु होला। किनभनेदेखि यहाँ तपाईँहरू सामान पठाउँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुनेवाला छ। अनि यो अराउन्ड 15 केजीको लगेज छ। अनि अब म एउटा कुरियर जान्छु, त्यो कुरियरमा के भन्दो रहेछ let's see. अब यो लगेज बोकेर ट्याक्सी चढेर टक्क जानुपर्ने हुन्छ होइन।
यहाँ लगेज भिसाएर फेरि बाटोतिर हिँड्नु पऱ्यो, बिजु त हो नि त।
सो मसँग जाने साथी चाहिँ यता राजकुमार छ। राजकुमार हेलो गर्दै यता, हेलो हेलो गर।
हेलो, हातमा जुत्ता पनि छ फेरि।
राजकुमार अब के फिट हो त तपाईँले।
खै एकछिन जुत्ता लाउँ म चाहिँ।
अस्तिको भ्लग पनि राजकुमारसँगको हेरिहाल्नु भयो, मन पराउनु भएको छ सबैजनाले भिडियो होइन।
केटाले बिल्ला हाल्दैछ नि, टोइलेट सफा हुन्छ र भनेको म बिल्ला हाल्दैछ। त्यो अस्ति भेटेको थियो पर केटाले, त्यसले चिन्दो रहेछ त्यो पर पार्टीमा काम गर्नेको मोटो कम्मर भलाको मैले केटाहरूले कपडा सपिङ कहाँ गरेको त्यहाँ जानु पऱ्यो भनेर मलाई सोध्दै थियो अस्ति।
ए त्यो तिमी र म सपिङ गर्न गएको हालिसक्यो हामीले।
अँ कपडा अँ
ए त्यो अस्ति हामी उता गएको, त्यहाँतिर जाँदा हुन्छ, लुगा राम्रो छ, जाँदा हुन्छ भनेर।
सस्तो पाउँदो रहेछ भने केटाहरूले भन्दै थियो।
ठिक
कहाँबाट थाहा भनेको मोटो कम्मरबाट थाहा भएको भन्दै थियो।
प्राइस अनुसार जे होस् कपडाहरू राम्रै छ नि त। योभन्दा प्रिभियस भिडियोमा तपाईँहरूले हेर्नुभयो होला नि त, योभन्दा प्रिभियस भन्दा नि योभन्दा एउटाभन्दा अझै अर्को अगाडिको भ्लगमा।
जाउँ के बस्यो एकछिन
सो त्यही हो, अब चाहिँ हामी यहाँबाट हिँड्छौँ यो लगेज घिस्याएर होइन। अनि साथीले जुत्ता लाउँछ, त्यस पछाडि टक्क लाएर।
बोर हुन्छ कि भनेर जता ड्युटी छ झन् है ट्रेनिङ ढिलो भयो भने कपाल बोकेको छैन।
सो अहिले चाहिँ राखिदिउँ। म बोल्टको एकाउन्ट पनि बनाएको छैन, म बोल्टको एकाउन्ट बनाउँछु किनभने बुक गर्नु पऱ्यो नि त। सो गाइज, अब हामी पोर्चुगल जान नसके पनि जस आकाश भाइको लगेज पोर्चुगल जाँदैछ होइन। आकाश भाइसँगको भ्लग त पहिला हेरिरहनु भएको छ तपाईँहरूले, थाहा थियो उसँगको। सो बोल्ट पनि बुक गरिसक्यो होइन। यहाँबाट अब टक्क एउटा फ्यान कुरियर जाने डिसाइड भयो। अनि फ्यान कुरियर चाहिँ नजिकै छ क्या यहाँबाट, 1 किलोमिटरको बाटो छ। अब यो लगेज भएको कारणले के डोर्याउँदै जानु भनेर 1 किलोमिटर पनि बोल्टमै जाने भयो। सो बोल्टमा चाहिँ कति पैसा आयो अरे राजकुमार यसो भनिदिनु?
11 रुपियाँ।
11 रुपियाँ। अब त्यो 1 किलोमिटर हिँडेको नि 11ले,
11 रुपियाँ होइन लियो है, फेरि रुपियाँ के
11ले नेपाली कति जति भयो भन त?
300।
300। 1 किलोमिटर हिँडेको 300मा आँकडा। नेपालकै जस्तो, नेपालमा पनि 300 त लिइहाल्छ ट्याक्सीले। त्यही हो, नेपालकै जस्तो ट्याक्सीमा। तर जहाँ जति टाढा हो त्यति पैसा महँगो हुँदै जान्छ क्या बोल्टहरूमा चाहिँ। बोल्ट उबरहरू त तपाईँहरूलाई थाहा छँदैछ। त्यही हो, चट्ट लाएर होइन नेपाल जानलाई चाहिँ टक्क लगेज यहाँनिर राखेर बोल्ट बुक गरेर, एयरपोर्टको लागि बोल्ट बुक गरेर यहाँनिर उभिएर अनि नेपाल जाने दिन, नेपाल जान बोल्ट वेट गरेर बसेको एयरपोर्ट जान भन्ने दिन कहिले आउनु है साथी? अर्काको लगेज चाहिँ यतै राख्नु पऱ्यो यार। आउँछ त्यो दिन, 1 वर्ष बितिहाल्यो, अब धेरै बाँकी छैन। सो त्यही हो, अहिले अब एकछिनमा बोल्ट आएपछि भेटौँला।
चट्ट लाएर अब मान्छे नपुगे नि लगेज पोर्चुगल पठाउनु पाइयो, ठुलो कुरा त्यही हो होइन।
हामी चाहिँ जान नपाए नि हो,
मेन हामी जानु नपाए पनि अब लगेज चाहिँ पोर्चुगल पुग्ने भयो, सबभन्दा ठुलो कुरा त्यही हो।
बास बास
बस अब के हुन्छ पछि आउँछ अपडेट।
हामी गयो भने त पछि भेट भइहाल्छ। बोल्ट चढिसक्यो। अब यो बोल्टमा धेरै नबोलौँ किनभने उसलाई डिस्टर्ब हुन्छ कि जस्तो लाग्छ होइन।
अब हामीले कुरा काटेको कि राम्रो बोलेको कि राम्रै बोलेको नराम्रो सुन्छ।
किनभने हामीले राम्रो बोले पनि उसलाई नराम्रो जस्तो भनेको जस्तो लाग्ला होइन, किनभने त्यही त हो नि होइन, ल्याङ्ग्वेज नबुझेपछि। सो त्यही भएर बोल्टमा धेरै नबोलौँ, अरूको रेस्पेक्ट भन्ने पनि गर्नुपर्छ होइन साथी।
चट्ट लाएर
हाम्रो चाहिँ है त्यहाँ गएर भेटौँला।
तर ट्याटु चाहिँ दामी रहेछ है,
तिम्रो ट्याटु देखाइदेऊ न अझ मायाका त्यसको भन्दा।
यस्तो दामी।
यसको दामी छ।
लगेज पठाउनलाई साथीलाई टक्क डोर्याउनु लागेको छ, राजकुमार साथीले डोर्याएर।
अब आकाश, हाम्रो आकाश साथीले अब मैले यस्तो दुःख गरेको छ, पर्सि पोर्चुगल मलाई पनि बोलाउनु पऱ्यो, त्यति कुरा हो।
आकाशले पोर्चुगल बोलाउनु पऱ्यो। आकाशले नि यो भ्लग त हेरिहाल्छ नि।
यस्तरी लगेज डुलाइदिएको छ अनि।
पोर्चुगल गएको भाइको लगेज पठाइयो भनेपछि केटोले हेरिहाल्छ। अनि हामी जाने यहाँ पारिपट्टि हो। अब यो जेब्रा क्रसिङबाट क्रस गरेर जानुपर्ने हो। यो फेरि यसको एउटा टायर चाहिँ भाँचेको रहेछ, गुड्दै गुड्दैन क्या, त्यो भएर अब यहाँबाट तान्दै तान्दै भने नि त्यति लिएर जानुपर्ने छ। सो त्यही हो, रातो रहेछ। एकछिन बसौँ हामी, हाम्रो यत्रो झोला छ होइन,
ओ भेन्चुलीको काले
हो र होइन होला।
हो हो।
यस्तो छ यहाँको माहौल, चट्ट लाएर हावापानी यस्तो छ। यहाँको आकाश कति क्लियर हुन्छ हेर्नु न, घरहरूको डिजाइन राम्रो छ क्या। यहीँ पारी छ फ्यान कुरियरहरू पनि, त्यहाँ कुरियर चाहिँ त्यहाँ देखिरहेको फ्यान कुरियर, त्यहीँ जानु लाग्यो। जाउँ हऱ्यो ल साथी, अहिले हिल खानुपर्छ, टेन्सन नगर साथी। हिल होइन मोन्स्टर खाउँला।
हुनु चाहिँ कहाँनिर हौ?
ऊ त्यहाँ उफ पारी ऊ त्यो छ नि हरियो, त्यहीँनिर होला ठ्याक्कै।
पहिले कन्फर्म गरेको छ?
छैन अहिले जाने, अब कुरा गरेर पठाइदिने।
पहिले कन्फर्म गर्नुपर्छ नि, एक्कासी बोकेर लिएर नि। फेरि भरे अहिले हुँदैन यहाँ, केही भन्दै भने फेरि बोकेर फर्किनु पर्ने आउँछ।
कन्फर्म गर्नु पर्दैन भने म भइसकेपछि त्यो पठाइदिन्छ भने ढुक्कले, टेन्सनै नगर न।
नेपाली छ क्या?
कहाँ नेपाली हुन्छ, यहीँको लोकल हुन्छ नि, यहाँको लोकल हुन्छ। ल त्यही हो, भटाभट त्यहाँनिर जाउँ अनि त्यहाँ गएर टक्क काम कुरो सल्ट्यौँ, त्यसपछि भेटौँला। अब आइपुगिसक्यो ट्याकेर, कहाँ आइपुग्नु चाहिँ होइन हामी यहीँनिर हो। अब के गर्छ, सेन्ड गर्दैन भने चाहिँ फेरि 11 रुपियाँ खर्च गरेर लिएर जानुपर्छ। तनाव, त्यो पो तनाव छ त मायाका डक्स। यहीँनिर हो, हुन चाहिँ कतातिर हो, यतैतिर होला। त्यहाँ गफसफ गरिसकेपछि भेटौँला। अब त्यहाँभित्र म भिडियो गर्दिनँ किनभने लाज हुन्छ अफिसमा, अब अर्काको अफिसमा भिडियो के गर्नु होइन।
A few moments later.
त्यो रेडबुल खाने प्लानिङ भएर रेडबुल खानालाई लागेको, लास्ट महँगो रहेछ रेडबुल। मैले यहाँ आइकन खाएको थिएन। ल 20 ल्याइ क्या, दुईवटा रेडबुलको 20 ल्याइ भनेपछि नेपाली कति पऱ्यो साथी?
एउटाको 10 ल्याउ।
होइन नेपाली
नेपाली 300। नेपालमा भन्दा सस्तो, नेपालमा पनि 318, 350 छ नर्मली पनि।
दुईवटाको कति नेपाली? 600 जति, 600 जतिको रेडबुल खाइयो हो।
600, 600। तर रेड बुल समटाइम खानु स्वास्थ्यको लागि राम्रो, रेगुलर खानु एकदम बेफाइदा नि हो।
रेगुलर खानु चाहिँ बेफाइदा, कहिलेकाहीँ खानु स्वास्थ्यको लागि राम्रो हो।
समटाइम खानु एकदम राम्रो नि रेड बुल। फेरि अरू जुस खानुभन्दा रेड बुल धेरै राम्रो। फेरि
यो मस्टर खाने भनेर गएको, मस्टरै रहन्छ। यो मलाई चिनी नभएको पऱ्यो कि के हो?
अहिले अर्कोकै छ कि माछा
चिनी छैन त, मिठै छैन त यार।
डेढ सकेको छ, त्यस्तो त नहुनु पर्ने यहाँ।
रातो रातो भन्यो तिमीले महाका डक्स, हरियो चाहिँ खानु पर्थ्यो क्यार। सो सामान लगेज पठाइयो है। लगेजको कुरा चाहिँ गर्नु पर्ने, हामी चाहिँ अर्को अर्को कुरा गर्न थालियो। लगेज पठाइयो, लगभग 9 किलो जति भएको थियो। अनि त्यसमा चाहिँ
8 किलोको 500 रुपियाँ,
अनि त्यसको चाहिँ जे होस् 500 ल्याइ जति लाग्यो भने साथी, 500 ल्याइ लाग्यो।
500 हो।
6-7 दिनमा सामान पुग्छ अरे। त्यतिको महँगै जस्तो लाग्यो यार पैसा त है।
महँगो हो नि, धेरै महँगो हो नि।
500 ल्याइ होइन, नेपाली 15,000 जति, नेपाली 15,000 जतिमा 7-8 किलो सामान त्यहीँ पोर्चुगल पठाएको यार है। ठिक छ ल पठाइयो होइन, त्यही हो खुसीको कुरा।
गरम पैसा कमाउने रहेछ नि यिनीहरूले त।
अब 6-7 दिनमा पुग्छ अरे, अब कति दिन लाग्छ हेरौँ। अब त्यही हो गाइज, हामी चाहिँ गफ गफमै चट्ट सामान पठाएर गफ गफमै आउँदा आउँदै रुममा आइपुग्नु ठ्याक्क लाग्यो।
रुममा आइपुग्यो।
भ्लगै बनाउनु बिर्सेछ भने यो रेडबुल खाइयो, यसको बारेमा कुरा गरियो, यो खतम नमिठो खालको रेडबुल परेछ है। यत्रो महँगो रेडबुल किनेर पनि नमिठो खालको परेछ क्या। अनि त्यो भएर अनिखेर गफ गफमै ठ्याक्कै रुममै आइपुगिसक्यो अलमोस्ट। सो त्यही हो गाइस, आजको भिडियो केही स्पेसल छैन, खानासाना बनाउने खाने। भोलि त रातिको ड्युटी छ मेरो, बेलुका 4 बजे 5 बजीतिर ड्युटी जानु छ।
मेरो 10 बजी,
तिम्रो नि भोलि बेलुका 10 बजे हो राति?
10 बजीदेखि बिहान 6 बजीसम्म भ्याउँछ यार।
ए म त बेलुका 4 बजे जानु छ महाका डक्स।
त्यति भर्खर अस्ति अघि बिहानको बरु ठिक थियो, 6 बजीको। 6 बजीको स्वर्ग भने ड्युटी।
ए घरै आइसकेको छ ल, चट्ट लगाएर। अब आजको भिडियो पनि यस्तै नै हो, खानासाना बनाउने, खाने, सुत्ने। आफूले खाएको रेडबुलको बोतल चाहिँ आफैले बोकेर आएको कारण यहाँ रिसाइकल हुन्छ। यो दुइटा गरेर 1 रुपियाँ भइहाल्छ क्या। यो 20 रुपियाँको रेडबुल,
15 रुपियाँ गोटा पऱ्यो नेपालको।
यो 20 रुपियाँको रेडबुल, अब यो दुइटा बोतल गर्दा 1 रुपियाँ त आइ त हाल्छ। अनि आइडिया त लाउनु पऱ्यो, आफूले खाएको बोकेर हिँड्न बालै भएन। सो त्यही हो, अब खानासाना बनाउने, खाने, सुत्ने। आजको भ्लग यस्तै र सामान प्रोसेस म तपाईँहरूलाई सरसर्ती पनि भनिदिन्छु के के डकुमेन्टहरू चाहिँदो रहेछ भनेर। यदि तपाईँले यहाँबाट सामान पठाउँदै हुनुहुन्छ भनेदेखि के के चाहिने रहेछ भनेदेखि मेरो टिआरसी कार्ड अनि मेरो फोन नम्बर, त्यही हो, मेरो त्यही बेसिक डिटेलहरू चाहिने रहेछ। अनि त्यो दियो मैले। अनि उताको भनेको के के चाहिने रहेछ भने फोन नम्बर, उताको फोन नम्बर, मेरो पनि फोन नम्बर दियो, उताको फोन नम्बर, अनि त्यस पछाडि रिसिभ गर्ने मान्छेको नाम, अनि रिसिभ गर्ने मान्छेको फोन नम्बर, अनि त्यस पछाडि लोकेसन एक्ज्याक्ट, अनि त्यो एरियाको कोड हुन्छ नि त्यो कोड चाहिने रहेछ, त्यो पनि दियो। सो त्यो एउटा पेपर दिँदो रहेछ, यस्तो टाइपको म पेपर पनि देखाइदिन्छु तपाईँहरूलाई। यस्तो टाइपको पेपर दिँदो रहेछ जुन त्यो हाम्रो एयरपोर्टको बोर्डिङ पास जस्तो। अब यसमा लेखेको डिटेलहरू चाहिँ म देखाउँदिनँ किनभने डकुमेन्ट भनेको यो मेरोदेखि लिएर उताको पनि अब डिटेलहरू छ यहाँ, त्यही भएर म योहरू देखाउँदिनँ। बिल हो यो बिल, यो बिल त देखायो भने केही फरक पर्दैन। 500 रुपियाँको बिल निकाल्यो। यिनीहरूलाई बिल नभई नहुने रे भन्थ्यो त्यो केटाले। अँ बिल चाहिने रे भनी त्यसले होइन, अलिअलि त बुझ्छु नि म। कुतिए टिप अप्त, कुतिए टिप ससे।
पोर्चुगल भन्नु आउँछ, पोर्तुगल भन्छ।
जेचे बुक इन्टु जेचे 100, कुतिए टिप सप्ते, सप्ते बुक इन्टु दोइस्पे
पोर्तुगल।
ट्रान्सफर मार्फा। जोस ठिकै त होला नि। अब यो बिलहरू यही हो होइन, बिलहरू 488 रुपियाँको बिल आहा। अब यो चाहिँ म डकुमेन्टहरू देखाउँदिनँ। सो त्यही हो, आजको भ्लग यस्तै नै रह्यो। नेक्स्ट भिडियोमा भेटौँला। I hope तपाईँहरूले आजको भ्लगबाट हल्का इन्फर्मेसन पनि पाउनुभयो होला। सो नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा बाई बाई।